ढुङ्गा पनि उठाइयो, धौ धौ छोरा भएर गाई धुँदै रहेछन्। नयाँ भ्लग लिएर हजुरहरूलाई स्वागत छ हुन्छ भ्लगको नयाँ भ्लगमा। न्यू डे न्यू सुरुवात। आजको भ्लग लास्ट रमाइलो हुनेवाला छ, त्यही भएर एन्डसम्म हेर्न नबिर्सिनु होला। हार्डवर्क भ्लग नै हुन्छ प्राय, डेली फ्यामिली भ्लग, तर हार्डवर्क गाउँतिरको भ्लगहरू, गाउँतिरको वास्तविक जीवनहरू यस्तै नै हुन्छ। प्राय काम गरिराख्नुपर्छ, त्यही भएर हार्डवर्क भ्लग नै आइरहेको छ। त्यही नै हो। केटाकेटीहरू हाम्रो ड्युटी सुरु भइसक्यो। लेबर काम गर्ने मान्छे ढाडसाड बाँधेर रेडी खन्नलाई टक्क। मम्मी ठेकदार उता पर बस्नु भयो, ठेकदार आगो ताप्दै। आज त छिट्टै आइगयो हामी, 7:30 त भयो। घाम त कता हो कता। त्यो ढुङ्गा निकाल्ने खन्ने, हिजो उताको ढुङ्गा निकाल्न खोज्दा त्यहाँ चट्टानै रहेछ, आउँदै आएन। बल्ल घाम पर्न लाग्यो। को आइछ फेरि आइगयो एउटा ढुङ्गा, यत्रो ढुङ्गा, त्यहाँको ढुङ्गा यत्रै बाँध्न लगाएर पनि वहीँसम्म परैसम्म बाँध्न लगाएर पनि अझै फेरि अर्को ढुङ्गा आइगयो। मम्मी आगो ताप्नै बस्ने। आज नि बादल आइगयो फेरि। आउनु भयो फुटालो ढुङ्गा। कपाल झिङ्रिङ्ग भइगयो यार।
बोला
बड्डे पौला जस्तो
खबर के
छिनो हान्ने के? ऊ यो मुखबाट हान्ने के? यो मुखबाट, यो मुखबाट हान्ने छिनो। त्यो मुखबाट हान्ने पनि जान्छ होला। लङ समात्यो त मम्मी यताबाट।
यता भयो।
जान्छ। खै रोक्ने त, घन त पुग्नु पऱ्यो मैले।
यता हेर त।
त्यहाँबाट हान्ने कि यहाँबाट हान्ने भन्ने हो? हल्का माटो हाल्नु, चिसो माटो। अन्त छोड्नु त लाग्यो।
छोड छोड छोड।
अलि ठाडो गरौँ, तलतिर जान्छ कि। छोड।
ढुङ्गा चपेर छोड्यो। त्यो काल्न आयो नि धप्पा हजार हो नि त। हान्ने ठाउँ भएन त्यो काल्नले। देखियो तर।
के त जाला।
मान्छे बुढो आयो।
भाँचेको।
भाँचिएको। उही ढुङ्गा छ नि, सबै यस्तै ढुङ्गा छ। बरु यताबाट उठाएको थियो, उठाउनै गर्न पर्छ त्यो। यताबाट अघि उठा हो।
त्यो पनि मुख बाक्लो रहेछ।
बाग्लै छ बाबा, ठुलो छ।
तल खोक्लो रहेछ फेरि,
यता हान्यो के
तल पुरा खोक्लो रहेछ।
माथि नै आयो, माथिमा लग्यो नि
ढुङ्गा ठाडो गराइकन यति उठ्यो।
ढुङ्गा लगाइदियो।
ढुङ्गाको काम ढिलो हुन्छ कि। ए बाबै, झगडै पर्न लाग्यो त्यो, धन्न झगडा परेन। आजै उठ्छ त्यो ढुङ्गा उठाएपछि त। अलि ढाड सिधा गर्न पायो भने। आज नि हिजोको जस्तै बादल लाग्छ, घाम त लाग्छ, बादल छपक्कै हुन्छ। यत्रो ढुङ्गा उठाए, भिडियो गराइदिने मान्छे छैनन् काम गराए बेला। म एकछिन घुमेर आउँछु। ढुङ्गा पनि उठाइयो धौ धौ गरेर, टक्क बान्ना मारले हल्का फुटाल्ले पनि पसिनै पसिना गराइदियो ढुङ्गाले। एकैछिन यहाँसम्म गराउने हो र गडा, यहाँ अर्को गडा हुने हो यार।
त्यही गर्नु अनि त्यति भन्नु लगाउनुपर्छ। यो गडा यति हुन्छ क्या।
यहाँनिर एउटा पुवा मात्र हुन्छ फेरि, यहाँनिर एउटा, औ यहाँनिर त दुईवटा पुवा मात्र हुन्छ, यो पुवा र त्यो पुवा।
अँ हेरी यही हो त। पहिला अहिले यही बनाएपछि भोलि बिहान त्यता लगाएपछि बल्ल देखा लाग्छ।
अलि आज ठेलो पछाडि आइगयो के।
ठुलो पछाडि भयो, बरु उता जिप अगाडि भइदिए हुन्थ्यो,
के गरौँ, अगाडि सारौँ बा सारिन्छ।
नत्र धेरै गडा त धेरै आयो क्या
सारिदिन्छु अगाडि।
यस्तै।
यति गर्नु, यति एउटै एकैचोटि पेलिने हो त।
ए हुन्न हुन्न बाबा, हुन्न, तल तलतिर उठ्छ अनि तलतिर गइन्छ।
न त फुट्दिउँ,
त्यो फोन पनि अप्ठ्यारो छ क्या, कहीँबाट मुख दिएको छैन।
ढिलो हुन्छ नि तर फुटालौँ भने भित्र खोक्लो छ यहाँ हाँस्न, फुट्नु त फुटिजाने हो।
अर्को ढुङ्गा कति आउने होइन उहाँबाट नेठी,
ढुङ्गै आउने छैन भयो।
उता पनि ढुङ्गै छन्। आउनु त आउँछन् क्या ढुङ्गा, धेरै छन् अझ।
बल्ल यो ढुङ्गासँग लडेर सक्यो। अब यो बराबर गरौँ। यहाँको पनि ढुङ्गा आज निकाल्यो अलिकति, हिजो हल्का छोडेको थियौँ, हिजो हल्का के निकाल्न नसकेर कति पनि निकालेको थिएँ नि, आज तिनवटा निकाल्यौँ यहाँको। उता खन्न लागेछ नि भयो, घर जाने टाइम पनि हुन लागिसक्यो। मम्मी बस्नु भयो, हैरान रहेछन् भयो ढुङ्गा उठाउँदा ढुङ्गा हाल्दा हाल्दा। यता साइड दामी देखिन्छ ब्याकग्राउन्ड हरियाली। मम्मी यता पछाडि आउनु, थम्बनेल बनाउनु हुन्छ प्रोफाइलको लागि, यता आउनु। बुवाले काम गर्न यहाँको काम पनि सक्यो आजको।
अब घरतिर बाटो लाग्यो, अब घरतिर गएर यताउता काम गर्नुपर्छ। आज नि एउटा गडा मात्र बनाइयो, ढुङ्गा सुङ्गा फर्काउनु ठिक्क। अब यहाँबाट बाटो लाग्यो आज नि। भोलिको दिन फेरि बिहान यहीँ सुरु हुने हो। आजको दिन सक्यो। यही नै हो गाउँतिरको लाइफ। खेतबारीमै बित्छ प्रायः दिनहरू। खेतबारीको काम गरेर यताउता गर्दै दिन बितिहाल्छ, थाहै हुँदैन गाउँतिर त यस्तै हो। घर पनि पुग्यो। बुढी र छोरा भएर गाई दुधै रहेछन्। भर्खरै आएको थियो, कहाँ गएको थिइस्?
70।
सोतर ल्याउन कोसँग गएको थिइस्?
म चाहिँ जयन्त पुरुष। हजुरआमाले हिजै भन्नुभयो 70 गइसक्यो दबाई।
ठिकै छ, जे गरे नै गर। गाई साई धुँदै रहेछन्, टक्क गाई साई धुन्छन्, एकछिन चिया सिया खानुपर्छ। घर त पुग्यो, आरामसँग अब एकछिन रेस्ट हान्ने कुरा हुन्छ। त्यही नै हो, गाउँ त पुरा सुनसान हुन्छ यार यतातिर, केटाहरू सब विदेशतिर हिँडिन्छ, अनि गाउँमा आफू एक्लै हो फेरि